नमस्ते साथीहरू, आज चाहिँ फरक खालको भिडियो लिएर आएको छु। हामी चाहिँ गोसाइकुण्ड गएको थियौँ, रसुवाको गोसाइकुण्ड। हामी साथीहरूसँग काठमाडौँदेखि रसुवाको धुन्चेसम्म बाइकमा गयौँ। त्यसपछि चाहिँ धुन्चेबाट पैदल यात्रा, उकालै उकालो, यति गाह्रो रहेछ साथीहरू, धेरै गाह्रो छ उकालो, उकालै उकालो, उकालै उकालो। मलाई त सगरमाथा चढे जस्तै अनुभव भयो, त्यति धेरै गाह्रो उकालो छ। यदि कोही गोसाइकुण्ड जाँदै हुनुहुन्छ भने चाहिँ सितिमिति तरिकाले आँट नगर्नुहोस्, फुर्सद निकाल्नुहोस्। अनि खर्च पनि थुप्रै, त्यो अलिकति महँगो ठाउँ पनि रहेछ र अलिकति सबै कुराले असुविधा। बाँकी कुरा चाहिँ यहाँ थोरै क्लिप्सहरू छ है, भिडियोहरू, बाँकी कुरा क्लिप्सबाट हेर्नुहोला है त साथीहरू। साथीहरू, हामी चाहिँ गोसाइकुण्ड जाँदै हो। साथीहरू, हामी चाहिँ रसुवाको गोसाइकुण्डको यात्रामा। यहाँ बाटोमा यो ठाउँको नाम चाहिँ के हो थाहा भएन, तर यहाँ अलिकति अलिकति ठाउँ मन पर्यो, एकदम रमाइलो रहेछ यहाँनिर। यो झरना जस्तो रहेछ, त्यही भएर यसो हल्का। कस्तो छ साथीहरू? हामी चाहिँ रसुवाको धुन्चे सदरमुकामदेखि गोसाइकुण्डतर्फ लाग्दैछौँ। कहाँ पुगिन्छ बिच बाटोमा पुगेर बास बस्ने हामी। बिचमा टेन्ट पनि छ अरे, हेरौँ कतिको पाइन्छ।
त्यही चिया खाने होइन चिया होइन, त्यो नदाइने हो।
ल, आजको बसाइ चाहिँ घट्टे खोला भन्ने ठाउँमा यस्तो छ है आजको बसाइ चाहिँ।
हेडफोन बनाएर सक्ने बित्तिकै चिया किनेको। अब काठमाडौँमा चाहिँ माथिको मात्रामा 300, यहाँ चाहिँ 400मा तल माथिको।
गुड मर्निङ साथीहरू, हामी चाहिँ अहिले देउरालीमा आइपुग्यौँ। देउरालीमा आइपुग्यौँ है। कस्तो लाग्छ साथीहरू? गाह्रो भएको छ हिँड्नलाई? गाह्रो छ है धर्म कर्म गर्नलाई। अहिले हामी चन्दनबारी भन्ने ठाउँमा छौँ है साथीहरू। नमस्ते सबैलाई, हामी चन्दनबारीबाट थोरै उकालो।
अलि अगाडि जानु न त, मैले देखाउनु त अलि अगाडि गएर।
ल, गोसाइकुण्डसम्मको यात्रा साथीहरू बडो मुस्किलले हिँड्यो। बाटो बल्ल आधी हुँदैछ, आधी त बाँकी नै छ।
हर हर महादेव।
ल, हामी गोसाइकुण्ड पुग्नै लाग्यौँ है। गाइजहरू, यस्तो अप्ठ्यारो ठाउँ रहेछ, गाह्रो छ। ल हेर्नुहोस्, यो गोसाइकुण्ड ऊ पारि देखिरहेछ, कुहिरो पनि लागिरहेछ। फाइनल्ली गोसाइकुण्ड आइपुग्न लाग्यौँ हामी। गुड मर्निङ है साथीहरू, भैरव कुण्ड है, गोसाइकुण्डको भैरव कुण्ड। ल, कति धेरै मान्छेहरू हुनुहुन्छ है साथीहरू। ल माथि हेर्नु चट्टान। ल हामी चाहिँ रिसेन्टली गोसाइकुण्ड आइपुग्यौँ है साथीहरू। गुड मर्निङ सबैजनालाई। 4380को हाइटमा छौँ हामी अहिले।
धेरै भिडभाड छ आज जनै पूर्णिमा दिन, विशेष मेला लाग्दो रहेछ। सबैजना स्नानको लागि तयारी, म पनि अब स्नानको लागि तयारी गर्दैछु। सकिन्छ कि सकिन्छ। गाइस फाइनली नुहाइयो, चिसो चाहिँ चिसो रहेछ, नुहाइयो, गोसाइकुण्डमा स्नान गरियो साथीहरू है। साथीहरू कस्तो फिल भइरहेछ? जाडो कतिको छ? जाडो कतिको छ दाजु?
ए छैन, आनन्द छ।
दाजु नुहाउनु भयो?
आनन्द आनन्द आनन्द।
नुहाउनु भयो दाजु? नुहाउनु भयो?
आनन्द।
कस्तो कतिको जाडो भयो? ल गाइजहरू हामी साथीहरू सबैले नुहाइसक्यौँ है गाइजहरू। रिसेन्टली गाइजहरू हामी चाहिँ गोसाइकुण्डमा नुहाएर हामी फर्क्यौँ सबैजना साथीहरू।
गाइज धेरै रमाइलो भयो गाइज।
जति चिसो सोचेको थिएँ त्यति धेरै चाहिँ रहेनछ। गएर मजाले दुईपटक डुबुल्की मारिएर आइयो है गाइजहरू। बाई, अब केटिएममा भेटौँला। केटिएम